आज मेला हेर्न जाउन बट्टा अभिभावकता जानुपर्ने छ अरे, त्यही बट्टाबट्टी हातै जाउन भन्ने छु। मेरी फुलमाया दिल दुखाइले क्यार कहाँ भाइ उही बिहानबाट खोइदो भयो यहाँ काहीँ पनि भेटाउन आकिन। ए लन्ठुकी आमा, लन्ठुकी आमा देखेछौ? लन्ठुकी आमा देखेछौ? त्यो कहाँ गयो है? बिहान त भन्ने छि बट्टा म छिटिक्क कपाल कोरिलु राम्रै रूपाङ्गी होइजाउँ। आज ठुलो मेलामा जानु छ, ठुला ठुला मन्त्री अनि ठुला ठुला मान्छे आउने छन् अरे भन्दैछु।
झन्डै 22वटा विद्यालयको 6000 बढी विद्यार्थीहरू सहित शिक्षक, अभिभावक, यहाँ आसीन सम्पूर्ण व्यक्तित्व, सम्पूर्ण महानुभावहरू, यो हिमा गाउँपालिकाले एउटा ऐतिहासिक नमुनाको रूपमा निरन्तरता दिएको यो कार्यक्रमको सन्दर्भमा नेपाल पत्रकार महासंघ जुम्ली सञ्चार माध्यमको छाता सङ्गठन नेपाल पत्रकार महासंघ शाखा जुम्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। हामीलाई भाषण सुन्ने समय निकै कम छ कि आज हाम्रो बालबालिकाहरूले, हाम्रो विद्यार्थीहरूले निकै राम्रा सिप कला प्रदर्शन गरिरहनु भएको छ र विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रमहरू यहाँ छन्। त्यसैले गर्दा म एउटा भाग्यमानी पनि ठान्दछु कि मेरो मन्तव्य हुनुभन्दा अगाडि हामीले यो कार्यक्रमको अवलोकन गरिरहँदा यहाँको बालबालिकाहरूले, यहाँको शिक्षक सरहरूले बनाएको यो हलो, जुवा, स्याकु, डोको लगायतका यी कलात्मक सामग्रीहरू, परम्परागत सामग्रीहरूदेखि आधुनिक सामग्रीहरू जुन विज्ञानका सामग्रीहरू जुन बनाउनु भएको छ, यसका लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। राख्ने वातावरण बनाइदिने शुभकामना दिँदै मेरो प्रतिबद्धता जनाउँदै यसलाई प्रचार प्रसारको शैलीमा सबैभन्दा बलियो तरिकाले अगाडि लैजाने प्रतिबद्धता बनाउँदै मेरो भनाइ यही भेट मार्दछु। सबैलाई नमस्कार, धन्यवाद।
पढाइ मेला सफलताको शुभकामना मन्तव्य दिनको लागि म उपस्थित भइराखेको छु। सर्वप्रथम आयोजक जसले जिल्लामा पहिलोचोटि हिमाको शैक्षिक सुधार गर्नको लागि, हिमामा गुणस्तरीय शिक्षा कायम गर्नको लागि पढाइ मेलाको सुरुवात गरेको छ, यो सकारात्मक कुरा हो। यसको लागि हिमा गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई हाम्रो पार्टीको तर्फबाट र म हिमावासी भएको कारणले मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सकारात्मक कुराको प्रचार प्रसार गरेर गुणस्तरीय शिक्षा व्यवस्थापनको हिसाबले गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ, हिमाका 23वटा विद्यालयमा मात्रै होइन, जिल्लाभरि र प्रदेश र देशभरि शैक्षिक गुणस्तरलाई कसरी कायम गर्न सकिन्छ र शिक्षालाई मुख्यतः सिपसँग कसरी जोड्न सकिन्छ भन्ने सकारात्मक कुराको हिमाले गरेको प्रयासको सन्दर्भमा हाम्रा आदरणीय पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, उहाँहरूले प्रचार प्रसार गरेर यहाँको सकारात्मक कुरालाई प्रचार प्रसार गरेर विज्ञापन गरिदिन र सकारात्मक कुरामा ऊर्जा थपिदिनको लागि पनि मैले विशेष विशेष अनुरोध गर्न चाहन्छु। र
बहिनीले पनि पढाइको बारे धेरै कुरा गरिसक्नु भएको छ। म तपाईँहरूलाई यो पढाइ मेलामा मेरा सुझाव अथवा अनुभव म यो गाउँपालिकालाई भन्न चाहन्छु। हामीले पहिलो पढाइ मेला सम्पन्न गरेको भनेर हामीले बारम्बार उद्घोषण गरिरहेका छौँ। मैले अलिअलि खट्किएको सुझाव मेरो पहिलो पढाइ मेलाको हाम्रो उपलब्धि के हो, अलिअलि उपलब्धि पनि जानकारी गराइदिएको भए यो पढाइ मेलालाई अलिअलि सहज हुन्थ्यो कि हामीले एक वर्षको अनुभव यो पढाइ मेलाले हामीले गरेको, हामी एक वर्षको प्रगति विवरण भनेर सुनाउँदा पनि गाउँपालिकालाई राम्रो हुन्थ्यो। मेरो यो सुझाव हो, यसलाई अन्यथा नलिनु होला। हामी पढाइ मेला भनिरहेका छौँ, हामी हाम्रो कामै पढ्ने भनिरहेका छौँ। भर्खरै आउने एससी परीक्षामा हामीले पढाइको कति प्रगति गऱ्यौँ, हाम्रा एससी परीक्षाहरू कति मर्यादित भए, हाम्रा एससी परीक्षाहरू कति मर्यादित ढङ्गले हामी परीक्षा गऱ्यौँ, एससी परीक्षा गर्दाखेरि हामी अभिभावकले कति दुःख पायौँ, शिक्षकले कति दुःख पायौँ र विद्यार्थीले कति दुःख पायौँ, हाम्रो पढाइ मेलाले त्यसमा कति फाइदा गरेको छ त्यो कुरा गाउँपालिकाले मूल्याङ्कन विषयवस्तु बनाउनुपर्छ। अहिले हामी दोस्रो पढाइ मेला गर्दैछौँ। यो पढाइ मेलाको रिजल्ट भनेको परीक्षा।
सहज रूपमा पढाइ मेलाको उपलब्धि लिएर त्यो परिचय दिन पाओस्। शिक्षक मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
पानी खाँदो कर्णालीको मासु, ए कर्णालीको मासु, रमरम राति पड्यो भन्या मलाई तेरो थाहा छ।
अध्यक्ष थिए। मेरो विद्यालय लगायत यो रूपाकोट विद्यालय थियो त्यति बेला दुखीलाल चौधरी, आज पनि मलाई याद, रूपाकोट प्राविको अध्यक्ष दुखीलाल चौधरी हुनुहुन्थ्यो। र आज 31 वर्षपछि सम्पूर्ण हिमा गाउँपालिकाका विद्यालयका प्रयोग म देख्छु। सबै स्थानीय साथी, मेरा भाइ, मेरा बन्धु, मेरा मित्रहरूलाई देख्छु। यस मानेमा म हृदयदेखि आभार र खुसी। हिमा गाउँपालिकाले पनि सुपुत्रहरू जन्मायो। यहाँको शिक्षाको स्तर एउटा माथि उठ्यो भन्ने परिकल्पना गरेका छु।
दिने अवसर दिनु हुँदैन, सबैलाई समयको पाबन्दी हुनुपर्छ। हामी धेरै आदर्शवादी भाषण गर्छौँ समानताका। यो भाषण गर्ने समय पनि सबैका लागि समान हुनुपर्छ। म मेरो शुभकामना मन्तव्यलाई सकभर छोट्याएर बोल्ने कोसिस गर्नेछु। अब यो मन्तव्य भनेको भाषण, यो भाषण कुन भाषामा गर्ने, कुन शैलीमा गर्ने, यो दिएको मन्तव्यलाई मैले भरे घरमा गएर परिवारसँग आज मैले बडा ठुला कुरा गरेर आएँ भनेर धाक देखाउने कि गतिविधिहरू, यसले तर्जुमा गरेका नीति र योजना कार्यक्रमहरू मैले पनि जुम्ला जिल्लाको एउटा नागरिकको हैसियतले, एउटा समाजसेवी राजनीतिक कार्यकर्ताको हैसियतले निहालेर हेरेको छु। एउटा सरकारले निर्वाह गर्नुपर्ने जनताप्रतिको जिम्मेदारी, उत्तरदायित्व निर्वाह गर्ने नाममा बडा इमान्दारी साथ गरिरहेको मैले महसुस गरेको छु। मैले त्यो देखावटी रूपमा होइन, निर्वाचित भइसकेपछि हिमा गाउँपालिकाका सम्पूर्ण साथीहरूले अध्यक्षजीको नेतृत्वमा विभिन्न पार्टीका साथीहरू, वडा अध्यक्ष पनि हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, कार्यपालिका छ, तपाईँहरूको सामूहिक प्रयासबाट यस हिमा गाउँपालिकाका जनताको आधारभूत सेवाहरू प्रवाह गर्ने नाममा, हिमा गाउँपालिकाका जनताको जीवनस्तर उकास्ने नाममा, विशेष गरेर स्वास्थ्य र शिक्षाका क्षेत्रमा गरिएका पहलहरू, प्रयासहरू र त्यसबाट लाभान्वित भएका जनताको कुरा सुन्दा बुझ्दा म यहाँ अहिले विशेष अतिथिको रूपमा आमन्त्रित भएर तपाईँहरूलाई
शिक्षाकर्मीज्यूहरू लगायत सम्पूर्णलाई मेरो हार्दिक नमन छ, नमस्कार छ र जय नेपालले अभिनन्दन गर्न चाहन्छु। नमस्ते, जय नेपाल। वास्तवमा मैले जुन यो शैक्षिक मेलालाई कसरी हेरेको छु भन्दा, जुन मेलाको उद्देश्य, जुन आयोजना हिमा गाउँपालिकाले गरिरहेको छ, यसमा अत्यन्तै उत्साहका साथ अत्यन्तै गतिविधि के के भइरहेको छ, शिक्षामा हामीले के कति उपलब्धिहरू प्राप्त गर्न सक्यौँ र आगामी दिनमा हामीले यसलाई शिक्षाको गुणस्तरलाई सुधार्नको लागि कस्ता खालका भावी रणनीतिहरू तय गर्ने त भन्ने पनि यो मेलाले चाहिँ अर्थ राख्ने भएको हुँदा यो अत्यन्तै महत्त्वपूर्ण छ। यो समय सान्दर्भिक छ र यो चाहिँ सबै अभिभावक र विद्यार्थीको मनमुटुमा छिर्ने कार्यक्रम भएकोले यसको आफ्नो अर्थलाई चाहिँ हामी सबैले बुझ्नु आवश्यक छ। र मभन्दा अगाडि धेरै हाम्रो विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने अतिथिहरूले पनि राखिसक्नुभयो। हाम्रो विशिष्ट अतिथि वास्तवमै भन्नुपर्दा यो कर्णाली प्रदेशको मात्र नभएर यो नेपालकै पनि एउटा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने नेतृत्व आदरणीय ललित जंङ शाही दाजुले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। जबकि उहाँले अन्तर्राष्ट्रिय स्तरमा प्र्याक्टिस भएका कुराहरूलाई पनि नेपालमा उहाँले उजागर गर्ने एउटा त्यस्तो खालको कुराहरूलाई पनि लिङ्क गर्नुभएको छ। वास्तवमा हामीले शिक्षाको गुणस्तरलाई राज्यले शिक्षामा किन अलि जति मात्रामा राज्यको स्रोत शिक्षासँग पुग्नुपर्ने हो, शिक्षकसँग पुग्नुपर्ने हो, विद्यार्थीसँग पुग्नुपर्ने हो, अभिभावक खुसी हुनुपर्ने हो, त्यो किन सकेन त? हामीले धेरै ऐनहरू बनाएका छौँ, धेरै कानुनहरू निर्माण भएका छन्, पटक पटक आयोगहरू पनि बनेका छन्। ती बन्दै गर्दा पनि किन तिनीहरू किसानमुखी ऐन, कृषि ऐन आउँदैन? किन जग्गाविहीन भूमिहीनका निम्ति भूमि ऐन आउँदैन? किन शिक्षक ऐन आउँदैन? शिक्षक मैत्री, विद्यार्थी मैत्री किन शिक्षक ऐनहरू आउँदैन? किन वनलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्दाखेरि ती वनको ऐनहरूले किन विकास विरोधी भए, किन समुदाय विरोधी भए? कहीँ कता कता यसको कहीँ न कहीँ अव्यवहारिक जस्तो देखिएको हुनाले हामी सांसदहरू हाम्रो अहिले भूमिका भनेको हामीले समय सापेक्ष बनेका ऐन कानुनहरू संशोधन गर्ने हामीले चाहिँ त्यो अभियानमा चाहिँ हामी लागेका छौँ र छिटै हामीले बनेका ऐनहरू जुन अलि व्यवहारमुखी भएका छैनन् ती ऐनहरूलाई व्यवहारमुखी बनाउने समय सापेक्ष संशोधन गर्ने तयारीमा पनि हामी लागेका छौँ। मैले यो कुरा पनि तपाईँहरूलाई यहाँ उद्घोष गरेँ। हामी सङ्घीयता कार्यान्वयन जाँदै गर्दाखेरि 8 वर्ष बितिसकेको छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आइसकेपछि हामीले धेरै परिवर्तनका मुहारहरू, धेरै परिवर्तनका कुराहरूमा अगाडि फड्को मार्यौँ। जस्तै महिलाका कुरा गर्दै गर्दा, दलितका कुरा गर्दा गर्दा, जनजाति, अल्पसङ्ख्यक, मधेसी सम्पूर्ण वर्ग समुदायको कुरा गर्दै गर्दा संविधानमा उहाँहरूको हक अधिकारहरू लेखिएको छ, प्रत्यायोजित गरिएको छ, व्यवस्था गरिएको छ। त्यही अनुसारले चाहिँ हामीले ऐन कानुनहरू बनाउने अभियानमा हामी भएका छौँ। स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व हेर्दै गर्दा जनप्रतिनिधिहरू हामीले 40% स्थानीय महिलाहरूको जनप्रतिनिधि देखिएको छ। हामीले तमाम मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू ल्याएको छ। स्थानीय तहमा दलित महिला अनिवार्य सदस्य चाहिँ हुनुपर्ने भनेर आज त्यो पिरमा पारिएको समुदायको पनि माथि यो व्यवस्थाले माथि प्रतिनिधित्व गराएको छ। त्यस्तै गरी प्रदेशमा हेर्नुभयो साँच्चै नै एउटा नगरीय ठाउँ जुम्लाको यो भूगोलको हिसाबले पनि यति मिलेको जिल्ला भनौँ न। अब यो त कस्तो भन्दा नि कर्णाली प्रदेशकै एउटा हबको।
पढ्नु छ। आइसिटीको युग आयो भरैको, अब स्कुल पढ्नु छ। आइसिटीको युग आयो भरैको, अब स्कुल पढ्नु छ। बुझौँ यही बेलामा पढी लेखेर अब अघि बढ्नु छ। बुझौँ यही बेलामा पढी लेखेर अब अघि बढ्नु छ। शिक्षाको ज्योति छाड्नु छ, देशको विकास गर्नु छ।
र अन्य क्षेत्रमा काम गर्ने क्रियाशील पत्रकार बन्धुहरू, एपीएफ सशस्त्र प्रहरी बलका एसपी लगायत सम्पूर्ण सशस्त्र प्रहरी सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण तीनवटै हिमा गाउँपालिका स्थित तीनवटै प्रहरी चौकीका इन्चार्ज लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, हिमा गाउँपालिका स्थित सम्पूर्ण सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण प्रज्यूहरू, हिमा गाउँपालिका स्थित सम्पूर्ण राजनीतिक दल भद्र भलादमी, यहाँका समाजसेवी, उद्योगी, व्यापारी लगायत सम्पूर्ण हिमा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण विद्यालयबाट यो कार्यक्रममा सहभागिताका लागि आउनुभएका विद्यार्थी भाइ बहिनीहरू लगायत यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न तुल्याउनका लागि पाल्नुहुने तपाईँ सबैलाई हिमा गाउँपालिका अध्यक्षका तर्फबाट र हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज अत्यन्तै खुसी लागेको छ। हिमा गाउँपालिकाले कर्णाली प्रदेशकै दोस्रो पढाइ मेला सञ्चालन गर्ने उद्घाटन सत्रको यो कार्यक्रममा हिमा गाउँपालिका स्थित सम्पूर्ण सामुदायिक विद्यालयहरूको सक्रिय सहभागिता जसरी भयो, शिक्षक, कर्मचारी, बुद्धिजीवी, विद्यार्थी भाइबहिनी लगायत सबैको सक्रिय सहभागितालाई हिमा गाउँपालिकाले एउटा उत्सवका रूपमा, एउटा समारोहको रूपमा र एउटा मेलाका रूपमा जसरी यो कार्यक्रमलाई आयोजना गरेर तपाईँहरूको सक्रिय सहभागिताले गर्दा हामी अत्यन्तै उत्साहित भएका छौँ र हर्षित भएका छौँ, जसको फलस्वरूप हिमा गाउँपालिकाले कर्णाली प्रदेशकै पहिलो पढाइ मेला पनि हिमा आधारभूत विद्यालय कोइरेलीमा सम्पन्न गर्यो र दोस्रो पढाइ मेला पनि अहिले रूपाकोट आबी बाजाघाटमा हामीले सम्पन्न गर्यौँ। यसलाई हामीले एउटा सफलताका रूपमा लिनुपर्छ र यसबाट हामीले थुप्रै कुराहरू सिकेका छौँ, थुप्रै कुरा हाम्रा असल अभ्यासहरूलाई आदान प्रदान गरेका छौँ। हाम्रा चाहिँ कमी कमजोरी र हाम्रो शैक्षिक स्तर, शैक्षिक हाम्रो चाहिँ अवस्था के छ यसलाई तुलना गरेर आत्मसमीक्षासहित आत्ममूल्याङ्कनसहित भोलिका दिनमा सुधारिएर परिष्कृत ढङ्गले, परिमार्जित ढङ्गले भोलिका दिनमा शिक्षामा सम्पूर्ण सरहरूले आफ्नो विद्यार्थीको अवस्था के छ त्यही ढङ्गले चित्रण गर्नुहुनेछ, त्यही ढङ्गले सुधारका कार्ययोजनाहरू अगाडि बढाउनुहुनेछ भन्ने विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण शिक्षकहरूले, सम्पूर्ण विद्यार्थीहरूले कालिका आबी देरगाउँलाई हेर्नुहोस्। यस शैक्षिक मेलाको मुख्य उद्देश्य भनेको एउटा अनुशासन पनि हो। आज तपाईँका माझमा देखिराख्नु भएको छ कालिका आबी देरगाउँले सम्पूर्ण विद्यार्थीलाई यहाँ राखेर सबै चाहिँ हुन्छ हजुरको शिक्षकहरू जसरी बसिराख्नु भएको छ त्यही ढङ्गले अरू चाहिँ हुन्छ अरू विद्यालयका आदरणीय शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू पनि त्यही ढङ्गले सक्रिय सहभागिताका लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले नेतृत्व सम्हालिसकेपछि हिमा गाउँपालिकामा शैक्षिक सुधारका लागि हामीले दुईटा चाहिँ गाउँछ विद्यालयलाई अङ्ग्रेजी माध्यममा पढाइ सञ्चालन गर्नका लागि भैरव आबी जोगीवाडा र कालिका आबी देरगाउँलाई हामीले अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्नका लागि गाउँपालिकाले घोषणा गरेको छ र अहिले त्यहाँ अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन भइराखेको छ। मलाई लाग्छ केही समस्या छन्, हाम्रा सीमित साधन र स्रोतलाई चाहिँ मध्यनजर गर्दै हिमाको शैक्षिक सुधारमा आमूल परिवर्तन गर्नका लागि सिङ्गो हिमा गाउँपालिकाको टिम निरन्तर रूपमा लागिराखेको र आम रूपमा चाहिँ हामीलाई साथ सहयोग र समर्थन दिनका लागि सम्पूर्ण शिक्षा प्रेमीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अघि चाहिँ थुप्रै वक्ताहरूले हाम्रो हिमा गाउँपालिकाको स्थानीय सरकारले शिक्षामा बजेट कति छुट्याएको छ भन्ने ढङ्गले प्रश्न गर्नुभएको छ। मैले त्यसको चाहिँ हजुरको जवाब दिनुपर्छ। मलाई लाग्छ हामीलाई सङ्घीय सरकारले दिएको विकास अनुदान, समानीकरण अनुदान गएको वर्ष 8 करोड 46 लाख रुपियाँ आएको थियो र त्यसमा हामीले शिक्षा क्षेत्रमा 2 करोड 38 लाख रुपियाँ खर्च गरेका छौँ। त्यसलाई पर्सेन्टका हिसाबले हिसाब गर्दा गर्दा मोर देन 28% चाहिँ हामीले शिक्षामा लगानी गरेका छौँ। जुम्लाको सबै स्थानीय तहभन्दा सबैभन्दा बढी शिक्षामा लगानी गर्ने पहिलो गाउँपालिका हिमा गाउँपालिका हो। तपाईँलाई आजका दिनमा त्यही अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ जुम्लाको इतिहासमा पहिलो पटक राष्ट्रपति रणशील प्रतियोगिता हिमाले चाहिँ जित्न प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यो पनि हाम्रो शैक्षिक रूपान्तरणको एउटा इँटा, एउटा कोसे ढुङ्गा हो भन्ने पनि हामीले लिएका छौँ। अर्को कुरा हामीले जुम्ला जिल्लाका 8वटै स्थानीय तहलाई यही चाहिँ हजुरको रूपाकोट आबीमा चाहिँ बोलाएर अन्तरपालिका स्तरीय जुम्ला जिल्ला स्तरीय चाहिँ हाजिरी जवाब प्रतियोगिता सञ्चालन गरेका थियौँ। त्यो पनि जुम्ला जिल्लाको स्थानीय सरकार सञ्चालन भइसकेपछिको मलाई लाग्छ जुम्ला जिल्लाको पहिलो कार्यक्रम गर्न हिमा गाउँपालिका सरकार सफल भएको थियो। त्यो पनि शैक्षिक क्षेत्रमा आमूल परिवर्तन गर्ने अर्को इँटाका रूपमा हामीले अर्को सफलताका रूपमा हिमा गाउँपालिकाले लिएको छ। यस्तै यस्तै सृजनात्मक कामहरू, यस्तै यस्तै रचनात्मक कामहरू र यस्तै यस्तै विद्यार्थी र शिक्षकहरूलाई हौसला दिइराख्ने, तपाईँहरूलाई ऊर्जा पैदा गरिराख्ने र तपाईँहरूका ती सृजनशील हातहरूलाई अगाडि बढ्नका लागि प्रेरणा प्रदान गरिराख्ने काम हिमा गाउँपालिकाले सधैँभरि गरिराख्नेछ। तपाईँका माझमा त्यही वचनबद्धता व्यक्त गर्न चाहन्छु आजका दिनमा। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले निर्वाचित भइसके पछाडि साँच्चीकै रूपमा हिमा गाउँपालिकाको हामीले दाजुभाइ दिदीबहिनीलाई गरेका निर्वाचनका बेला गरेका घोषणापत्रमा 9वटा घोषणापत्रहरू छन्। आज पनि मेरो टेबलमा, मेरो मोबाइलमा, मेरो मानसपटलमा ताजै रूपमा छन्। मैले हिमा गाउँपालिकाको प्रत्येक घरधुरीमा एक घर एक धारा, एक घर एक शौचालय चाहिँ गर्छु, मलाई निर्वाचित गर्नुहोस् भनेर मैले भोट मागेको थिएँ। मलाई आशा छ मेरो 2 वर्ष पुगेको छ। 2 वर्षको अवधिमा हिमा गाउँपालिकाका 1164 घरमा एक घर एक धाराका मैले पानी चाहिँ सञ्चालन गरेको छु। हिमा गाउँपालिकाको अर्को सफलता हो। तपाईँहरूका माझमा त्यही ढङ्गले अनुरोध गर्न चाहन्छु। मैले भनेको थिएँ, मैले चाहिँ मलाई गाउँपालिका अध्यक्षका रूपमा निर्वाचित गर्नुहोस्, मैले हिमा गाउँपालिकाको प्रशासनिक केन्द्र टुङ्ग्याउँछु भनेको थिएँ। मैले हिमा गाउँपालिकाको 12औं गाउँसभाबाट थुप्रै बाधा र व्यवधानका बीचमा, थुप्रै वाद विवादका बीचमा हिमा गाउँपालिकाको प्रशासनिक केन्द्रको भवन चाहिँ हिमा गाउँपालिका वार्ड नम्बर 5 बाजाघाट भनेर निर्णय गरेको छु। त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि मैले थुप्रै चाहिँ अदालतको कटघरासम्म पुग्नुपर्ने स्थिति आयो। तथापि मैले चाहिँ निरन्तर खुन पसिना बगाएँ। सारा गाउँपालिकाका दाजुभाइ दिदीबहिनीको साथ समर्थनलाई आत्मसात गर्दै मैले अहिले चाहिँ थुप्रै मेरा अग्रज आदरणीय नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति दिपबहादुर शाही लगायत थुप्रै दाजुभाइ दिदीबहिनीको सहयोगले हामीले हिमा गाउँपालिकाका नाममा 3900 वर्गमिटर जग्गा बाँझागाडमा लिएर अब साउनबाट चाहिँ गाउँछ हामी त्यो प्रशासनिक भवनको चाहिँ गाउँछ शिलान्यास गर्ने तर्खरमा छौँ। त्यो हाम्रो अर्को सफलताका रूपमा तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु। समृद्धिका दिशामा लैजानका लागि साँच्चीकै शिक्षामा परिवर्तन हुन जरुरी छ भन्ने कुरालाई मैले आत्मसात गरेको छु र मैले बारम्बार भनेको छु, हिमा गाउँपालिकाका तमाम चाहिँ गाउँछ विद्यार्थीहरू तपाईँहरू डाक्टर पढ्नुहोस्। मैले गाउँपालिकाको अब आउने 16औं गाउँसभाबाट प्रत्येक डाक्टर पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई गाउँपालिकाले, हिमा गाउँपालिकाले प्रोत्साहन स्वरूप 10 लाख रुपियाँ दिने घोषणा गर्न चाहन्छु यो कार्यक्रम मार्फत। प्रत्येक हिमा गाउँपालिकाका विद्यार्थीहरू पाइलट पढ्नुहोस्। हिमा गाउँपालिकाको स्थानीय सरकारले 10 लाख रुपियाँ प्रोत्साहन चाहिँ दिन्छ। तपाईँहरूलाई म आजको कार्यक्रमबाट त्यही घोषणा गर्न चाहन्छु। हिमा गाउँपालिकाका विद्यार्थीहरू इन्जिनियर पढ्नुहोस्। हिमा गाउँ तपाईँको सरकारले, तपाईँको घर आँगनको सरकारले, तपाईँको चुलो चौकोको सरकारले तपाईँहरूलाई प्रोत्साहनका लागि 10 लाख रुपियाँ दिन्छ। प्रत्येक विद्यार्थीलाई 10 लाख रुपियाँ दिन्छ। तपाईँहरू पढ्नुहोस्। उच्च शिक्षा पढ्नका लागि महिलाहरूलाई, दलितहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ हामीले। तपाईँहरू सबै विद्यालयमा चाहिँ प्रतिस्पर्धा गर्नुहोस्। साँच्चीकै सबै शिक्षकहरूलाई मैले निर्वाचित भएको 16औं दिनमा मैले सम्पूर्ण प्रहरीलाई बैठक राखेर भनेको छु, तपाईँहरूले कुनै विचारसँग, कुनै सिद्धान्तसँग चाहिँ काहीँ आग्रह र पूर्वाग्रह गरेर काम गरेको मैले भेटाएँ भने त्यो डे वानमा चाहिँ मैले तपाईँहरूलाई कारवाही गर्छु भनेर मैले तपाईँहरूका माझमा भनेको छु र सबै शिक्षकहरूले मेरो अगाडि प्रतिबद्धता गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। हामी कुनै पनि राजनीतिक दलको कार्यक्रममा सहभागी हुने छैनौँ, कुनै पनि राजनीतिक रूपमा हाम्रो चाहिँ शैक्षिक पेसामा गन्ध आउने दिने छैनौँ भनेर तपाईँहरूले प्रतिबद्धता गर्नुभएको छ। मलाई आशा छ तपाईँहरूले यसलाई व्यवहार र कार्यान्वयनमा ल्याउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सम्पूर्ण चाहिँ अघि थुप्रै वक्ताहरूले चाहिँ जनप्रतिनिधिहरू, शिक्षकका चाहिँ विद्यार्थीहरू सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्छ र यहीँ पढाउनुपर्छ भन्ने ढङ्गले चाहिँ भन्नुभयो। त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गरौँ। अहिलेको जियो पोलिटिक्स, अहिलेको ग्लोबलाइजेसन, संसार एउटा भिलेज हो भन्ने चाहिँ हजुरको अहिलेको संस्कृतिले, अहिलेको परिस्थितिले, अहिलेको युगले त्यसो भन्छ। त्यसो भएर हामीले चाहिँ कन्जेस्टेड चाहिँ माइन्डबाट पनि हामीले सोच्नुहुन्न। हामीले यथास्थितिबाट सोच्न थाल्यौँ र पुरातनवादी सोचलाई चाहिँ प्रश्रय दियौँ भने साँच्चीकै शिक्षामा परिवर्तन हुँदैन। हामीले हरेक सामुदायिक विद्यालयहरूले हाम्रा निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने गरी चाहिँ शैक्षिक प्रणालीमा रूपान्तरण गर्छौँ। यो हिमा गाउँपालिकाको स्थानीय सरकारले बोल्दैछ। हरेक विद्यार्थीहरूले, हरेक चाहिँ शिक्षकहरूले, हरेक अभिभावकहरूले निजी विद्यालयभन्दा सामुदायिक विद्यालयहरू उत्कृष्ट छन्। जस्तै उदाहरणको लागि हिमा आधारभूत विद्यालय कोइरेलीमा जानुहोस्, जुम्लाको चाहिँ निजी विद्यालयभन्दा बोर्डिङभन्दा चाहिँ 100मा 100 म दाबीका साथ भन्न चाहन्छु, हिमा आधारभूत विद्यालय कोइरेली चाहिँ एक कदम अगाडि छ, एक कदम सफल छ, एक कदम अब्बल छ र दक्ष छ भन्ने मैले साँच्चीकै चाहिँ म प्रमाण पेश गर्न चाहन्छु। र त्यो हिमा आधारभूत विद्यालय कोइरेली जस्तै हिमाका सम्पूर्ण 22वटै विद्यालयलाई हामीले त्यही ढङ्गले अगाडि बढाउनका लागि निरन्तर रूपमा लाग्छु। आजको शैक्षिक मेलामा म तपाईँहरूको माझमा त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। थुप्रै शैक्षिक समस्याहरू छन्, थुप्रै चाहिँ चुनौतीहरू छन्। ती समस्या र चुनौतीलाई चाहिँ मध्यनजर गर्दै साँच्चीकै चाहिँ वाद विवाद प्रतिवाद र संवादका बीचबाट हरेक समस्याको समाधान गर्ने चाहिँ तपाईँका माझमा प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा विभिन्न ढङ्गले चाहिँ सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो पहिलो दिनको उद्घाटन सेसनको कार्यक्रम यहीँ स्थगित भएको र भोलिको दिनमा सबै चाहिँ विद्यालयका दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, कर्मचारी लगायत चाहिँ सबैले 10 बजे चाहिँ यहाँ कार्यक्रम स्थलमा उपस्थित हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै आजको कार्यक्रम यहीँ स्थगित भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय हिमा।